एकदा मुनय सर्वे सर्वलोकहिते रता सुरम्ये नैमिषारण्ये गोष्ठीं चक्रुर मनोरमां। परापूर्वकालमा समस्त प्राणीहरूको कल्याण हुने कार्यमा लागिरहेका शौनकादि 88,000 ऋषिहरू राम्रो र पवित्र नैमिषारण्य क्षेत्रमा एउटा उत्तम सभा गरेर बसेका थिए। त्यसै अवसरमा ठुला तेजस्वी र ठुलो कीर्ति भएका वेदव्यासका शिष्य पौराणिक सूतजी आफ्ना अनेक शिष्यहरूका साथै भगवान श्रीहरिको स्मरण गर्दै गर्दै त्यस सभामा आउन लाग्नुभयो। तमायान्तं समालोक्य सुतं शास्त्रार्थपारगं मुनिं सर्वे समुत्तस्थो शौनकाद्यास्तपोधनाः। समस्त शास्त्रका ज्ञाता सुत पौराणिकलाई अकस्मात आएको देखेर तपस्या नै सम्पत्ति भएका शौनकादि ऋषिहरू हडबडाएर उठ्न लागे र सादर प्रणाम गर्दामा भए। सबै धर्मका ज्ञाता भएकाले श्री सूतले पनि विष्णुभक्त श्री मुनिलाई भूमिमा लम्पसार परेर भक्तिपूर्वक साष्टाङ्ग दण्डवत गरे। अनि त्यस सभाका माझमा सम्पूर्ण शिष्यहरूले घेरा दिएका मुनिहरूमा श्रेष्ठ ती सूतजी ऋषिहरूले दिएको उच्च आसनमा बसे। अनि त्यस आसनमा बसेका सुत पौराणिकसित मुनिश्रेष्ठ शौनकजी नम्र भएर दुवै हात जोडी भन्न लाग्नुभयो कि महर्षे सुत सर्वज्ञ कलिकाले समागते केनोपायेन वै भक्तिर्भवेन्नृणां महामते। हे सूतजी, तिनै कालका ज्ञाता, यो घोर कलिकाल प्राप्त भएपछि कुन उपायले मनुष्यहरू ईश्वरको भक्तिमा चित्त लगाउलान्? कलियुगमा सबै मानिसहरू अनेक पाप गर्नमा लागेका हुन्छन्। वेदशास्त्र पढ्ने कोही छैनन्। त्यस्ता प्राणीहरूको कल्याण कसरी होला? यस कलियुगका मनुष्यहरू अन्नमय अर्थात् अन्न खान पाएनन् भने मर्नेछन्। सानो आयु भएका र धनहीन अनेक थरीका दुःख पीडाले आकुल भएका धर्म नमान्ने खालका हुनेछन्। कठोर परिश्रमले मात्र धर्म सिद्ध हुन्छ। यो कुरा शास्त्रमा कहिएको हुनाले यस कलियुगमा कसैले धर्म आदि गर्ने छैनन्। धर्म नष्ट भएर पापको वृद्धि भएपछि दुष्ट बुद्धि भएका अनेक प्राणीहरू वंश समेत आफू पनि नष्ट हुनेछन्। हे सूतजी, थोरै परिश्रम, थोरै धनले, थोरै समयमा जुन यत्नले ठुलो पुण्य मिल्न सक्छ त्यो उपाय हामीहरूलाई आज्ञा गर्नुहोस्। जसको शिक्षाले जुन व्यक्तिले पाप वा पुण्य कर्म गर्दछ त्यो उपदेश दिने व्यक्ति पनि त्यस पुण्य र पापको भागी बन्दछ। यो कुरा शास्त्रमा निश्चय गरिएको छ। धर्मको उपदेश दिने, जीवहरूमा दया गर्ने, छल प्रपञ्च नगर्ने र धर्ममा लागेको कसैसित विरोध नगर्ने, यी चार थरीका मनुष्य भगवान विष्णुकै समान हुन् भनेर जान्नुपर्दछ। जो व्यक्ति ज्ञान पाएर पनि त्यो ज्ञान अर्कालाई दिँदैन, त्यस व्यक्तिसित ज्ञान स्वरूप हरि प्रसन्न कहिले पनि हुनुहुन्न। जो मानिस ज्ञान रूपी रत्नहरू दिएर अथवा धन दिएर अर्कालाई सन्तुष्ट पार्दछ, त्यस मानिसलाई मनुष्य रूप धारण गरेका स्वयं श्रीहरि नै हुन् भन्ने जान्नुपर्दछ। कुन तपस्याले वा कुन व्रतले मनमा इच्छा गरेको फल प्राप्त हुन्छ त्यो हामीलाई सुन्ने इच्छा छ, हजुरले सुनाइदिनुहोस्। हे सूतजी, तपाईँ सबै वेद वेदाङ्गका ज्ञाता हुनुहुन्छ। यो कुरा बुझाउन तपाईँ बाहेक अन्य कसैले पनि सक्दैन, किनकि व्यासजीले तपाईँलाई धेरै सिकाउनु भएको छ। धन्योसि त्वं मुनिश्रेष्ठ त्वमेव वैष्णवाग्रणीः यतः समस्तलोकानां हितमिच्छसि सर्वदा। जब शौनकादि 88,000 ऋषिमुनिहरूले यस्तो प्रकारको प्रश्न गर्नुभयो, तब सूतजी महाराज भन्न लाग्नुहुन्छ, हे शौनकादि 88,000 ऋषिमुनिहरू हो, हजुरहरू धन्य हुनुहुन्छ। विष्णु भक्तका माझमा पनि तपाईँ नै श्रेष्ठ हुनुहुन्छ, किनकि प्रत्येक क्षण सबैको हित गर्ने इच्छा राख्नुहुन्छ। तपाईँले जुन कुरा सोध्नुभयो त्यो पाप नाश गर्ने कथा म भन्दछु, जुन कथा सुनेर मानिसहरू यस संसारका दुःख कष्टबाट पार हुनेछन्। सूतजी महाराज अगाडि भन्न लाग्नुहुन्छ, एकदा नारदो योगी परानुग्रहकांक्षया पर्यटन विविधान लोकान मर्त्यलोकमुपागतः। हे शौनकादि ऋषिमुनिहरू हो, हजुरहरूले जुन कुरा सोध्नु भएको छ त्यो सुन्नुहोस्। कुनै समयमा देवर्षि नारद अर्काको अनुग्रह अर्थात् दयाको कामनाले सबै लोकहरूमा डुल्दै यस पृथ्वी लोकमा आए। त्यहाँ सम्पूर्ण व्यक्तिहरूलाई अनेक थरीका क्लेशले दुखी योनिमा उत्पन्न भएर आफ्ना भाग्यको कष्ट दुःख भोगिरहेको देख्न लागे। यस्ताको दुःख कुन युक्तिले नाश होला भन्ने चिन्ता मनमा लिई सरासर विष्णुलोक पुगे। त्यहाँ स्वच्छ श्वेत वर्ण भएका, चार बाहु भएका र शङ्ख चक्रगदा पद्म धारण गरेका वनमालाले सुशोभित भएका यस्ता भगवान नारायणलाई देखेर देवर्षि नारदले स्तुति गर्न लाग्नुभयो। वाणी र मनभन्दा पनि पर अर्थात् वाणी र मनले पनि ग्रहण गर्न नसकिने अपरिमित शक्ति भएका हजुरलाई कोटि कोटि नमस्कार छ। हे ईश्वर, हजुर आदि मध्य र अन्त्य तिनै स्थितिदेखि रहित निर्गुण हुनुहुन्छ। फेरि सबै प्राणीहरूका निम्ति सगुण रूप धारण गर्नुहुन्छ। समस्त जीवका आदि रूप शास्त्र पुराण रूपले सद्भक्तहरूको कष्ट निवारण गर्नुहुन्छ। नारद मुनिले यस प्रकार स्तुति गरेको सुनि विष्णु भगवान आज्ञा गर्नुहुन्छ, हे देवर्षि, हे नारद, तिमी के काम परेर यहाँ आयो? तिम्रो के इच्छा छ? हे मुने, मलाई भन, म तिम्रो इच्छाको समाधान बताउनेछु। यति विष्णुको कुरा सुनिसकेपछि नारदजी भन्न लाग्नुहुन्छ, मर्त्यलोके जना सर्वे नाना क्लेश समन्विता नानयोनि समुत्पन्ना पच्यन्ते पापकर्मभिः। मृत्युलोकका सम्पूर्ण जनहरू अनेक प्रकारका दुःख कष्टमा परेका र अनेक योनिमा जन्मली पापका कष्टहरू भोगिरहेका छन्। हे ईश्वर, तिनीहरूको कष्ट सानो उपायले नष्ट हुने उपाय म सुन्ने इच्छा गरिरहेको छु। म प्रति हजुरको करुणा छ भने आज्ञा गर्नुहोस्। यस्तो देवर्षि नारदको बिन्ती सुनेर भगवान विष्णु आज्ञा गर्नुहुन्छ, हे वत्स, सम्पूर्ण लोकको अनुग्रहको इच्छा राखी तिमीले राम्रो प्रश्न गरेका छौ। यो उत्तम कुरा हो। जे गर्नाले मनुष्यहरू मोहबाट मुक्त हुन्छन् सो म भन्न गइरहेको छु। एउटा पवित्र र ठूलो व्रत छ जुन स्वर्गमा र मृत्युलोकमा पनि दुर्लभ छ। हे नारद, तिम्रो स्नेहले त्यो म यस बखत प्रकट गर्दैछु। जो मानिस सत्यनारायणको व्रत राम्रा प्रकारले गर्दछ त्यो अन्त्यमा मृत्यु पश्चात अवश्य पनि मुक्त हुनेछ। कृत्वा सद्य सुखं भुक्त्वा परत्रं मोक्षमाप्नुयात् तच्छ्रुत्वा भगवद्वाक्यं नारदो मुनिरब्रवीत। विष्णु भगवानका यस्ता वचन सुनेर नारद ऋषि बिन्ती गर्न लाग्नुहुन्छ, हे ईश्वर, त्यस व्रतको विधान के हो? फल के प्राप्त हुन्छ? पहिले त्यो व्रत कहिले गरियो? त्यो मलाई विस्तारले आज्ञा गर्नुहोस्। त्यो व्रत कहिले गर्ने हो भनेर नारदले बिन्ती गर्न लाग्दाखेरि भगवान विष्णु भन्न लाग्नुहुन्छ, हे नारद, दुःख शोकादि शमन गर्ने, घरमा धन धान्य बढाउने, सौभाग्य र उत्तम सन्तान दिने, विजय प्रदान गर्ने त्यो उत्तम व्रत मानिसले जुनसुकै दिन भए पनि र श्रद्धा एवं भक्तियुक्त भएर गर्नुपर्दछ। सत्यनारायण भगवानको पूजन सायंकालमा गर्नुपर्दछ। आफ्ना भाइ बन्धु भक्तगण र ब्राह्मण सहित धर्ममा मन दिई भक्तिसाथ सवा सेर चढाउनु, केरा, घिउ, दुध र गहुँको पिठो, अनि गहुँको पिठो नभए चामलको पिठो र चिनी नभए गुड, घिउ सबै वस्तुहरू सवा सेर अथवा सवा पाउ वा सवा मन शक्ति अनुराग अनुसार भोग लगाउनु पर्दछ। अनि ब्राह्मणहरूलाई दक्षिणा दिनु, आफ्ना स्वजन समेत कथा श्रवण गरी ब्राह्मणलाई भोजन गराउनु, चढाएको नैवेद्य प्रसाद खाई नाचगान उत्सव इत्यादि गर्नु, सत्यनारायण भगवानलाई स्मरण गर्दै आफ्नो आफ्नो घर जानुपर्दछ। यसरी पूजा व्रत गर्नाले मनुष्यका सबै मनोरथ निश्चयपूर्वक पुरा हुन्छन्। विशेष गरेर कलियुगमा यस मर्त्यलोकमा यही एक सानो र राम्रो उपाय रहेको छ। सुतजी महाराज भन्न लाग्नुहुन्छ, अथान्यत् सम्प्रवक्ष्यामि कृतं येन पुरा द्विज कश्चित् काशीपुरे रम्ये यासित विप्रोति निर्धन। हे सनकादि ऋषिमुनिहरू, अर्को वृत्तान्त सुन। जसले यो व्रत पहिले गरे ती अत्यन्त दरिद्र ब्राह्मण थिए। ती भोक प्यास सहेर सधैँ पृथ्वीमा डुलिरहन्थे। ती शतानन्द ब्राह्मणलाई देखेर एक दिन ब्राह्मणका प्रिय विष्णु भगवानले वृद्ध ब्राह्मणको रूपले ती शतानन्दसित सादर सोध्नुभयो, हे ब्राह्मण, तिमी अत्यन्त दुखी देखिन्छौ र नित्य यस पृथ्वीमा किन डुलिरहन्छौ? यति भगवान रूप ब्राह्मणको वचन सुनेर शतानन्द भन्न लाग्दछन्, म अति दरिद्र ब्राह्मण छु, भिक्षा माग्न पृथ्वीमा घुमिरहन्छु। हे प्रभु, हजुरले केही उपाय जानेको भए दया गरेर आज्ञा होस्। अनि ब्राह्मण रूप विष्णु भगवान भन्न लाग्नुहुन्छ, हे शतानन्द, सत्यनारायण भगवानको व्रत गर, इच्छित फल प्राप्त हुन्छ। अत तिमी उनैको व्रत र पूजा गर, जुन व्रत गर्नाले मनुष्यका सम्पूर्ण दुःख नाश हुने गर्दछ। यति भनी व्रतविधि बताइसकेर वृद्ध ब्राह्मण रूपी सत्यनारायण अन्तर्ध्यान हुनुभयो। अनि शतानन्दले मनमा नै विचार गरे, त्यो व्रत म राम्रो प्रकारले अवश्य गर्नेछु। जुन वृद्ध ब्राह्मणले व्रत पूजा र त्यसको महिमा बताएर गए, त्यही स्थितिमा उनको रात बित्यो, अर्थात् उनलाई रातभरि निन्द्रा लागेन। प्रातः उठेर सत्यनारायणको व्रत गर्ने मनमा नै निश्चय गरी शतानन्द भिक्षा माग्न भनी गए। तस्मिन्नेव दिने विप्र प्रचुरं द्रव्यमाप्तवान् तेनैव बन्धुभिः सार्धं सत्यस्य व्रतमाचरत। त्यस दिन निकै धन पाए र त्यसैले आफ्ना बन्धु बान्धव सहित भएर सत्यनारायणको व्रत गरे। सत्यनारायण भगवानको व्रतका प्रभावले ती विप्रको सबै दुःख निवारण भयो र धनधान्य बढ्दै गई धेरै धनवान भए। अनि ती शतानन्दले महिना महिनामा सत्यनारायणको व्रत गर्न थाले। ती उत्तम ब्राह्मणले सत्यनारायणको व्रत गर्नाले समस्त कष्ट र पापबाट मुक्त भई सहसा प्राप्त गर्न नसकिने दुर्लभ मोक्षपद प्राप्त गरे। हे देवर्षि, जो मानिस सत्यनारायण भगवानको व्रत पूजा विधिपूर्वक गर्दछ त्यस व्यक्तिको सारा दुःख निवारण हुनेछ भनी विष्णु भगवानले नारद मुनिलाई सुनाउन लाग्नुभयो। हे सनकादि विप्रगणहरू हो, सोही व्रत मैले हजुरहरूलाई सुनाएँ, अब अरू के सुन्ने इच्छा छ भन्नुहोस् भनेर यस्ता तरिकाले प्रश्न गर्न लागिसकेपछि सनकादि 88,000 ऋषिमुनिहरूको प्रतिनिधित्व गर्दै सनकजी महाराज प्रश्न गर्न लाग्नुहुन्छ। तस्माद् विप्राश्रुतं केन पृथिव्यां चरितं मुने तत्सर्वं श्रोतुमिच्छाम श्रद्धास्माकं प्रजायते। हे सुतजी, शतानन्द ब्राह्मणपछि त्यो व्रत पृथ्वीमा कसले गर्यो त्यो सम्पूर्ण सुन्न हामीहरू इच्छा राखिरहेका छौँ, किनकि त्यो सुन्ने श्रद्धा हाम्रो मनमा बढ्दै आएको छ। त्यति सनकादि ऋषिहरूले भनेपछि सुतजी महाराज भन्न लाग्नुहुन्छ, हे सनकादि ऋषिमुनिहरू हो, तिनै शतानन्द विप्र एक दिन आफ्नो सम्पत्ति अनुसार आफ्ना बन्धु बान्धवका साथ सत्यनारायणको व्रत गर्न तत्पर थिए। त्यसै बेला एउटा दाउरा बिक्री गर्ने मानिस दाउरा लिएर आयो। प्यासले आत्तिएको हुनाले त्यो दाउरा बाहिरै राखेर विप्रको घरमा गयो र ती ब्राह्मणलाई पूजा गर्न लागेका देखेर दण्डवत गरी बिन्ती गर्यो, हे द्विजश्रेष्ठ, हजुरले यो के गर्नुभएको? यो गर्नाले के फल मिल्दछ? हे ब्राह्मण, यो विस्तारपूर्वक मलाई भन्नुहोस्। सत्यनारायणस्येदं व्रतं सर्वेप्सितप्रदं तस्य प्रसादान्मे सर्वं धनधान्यादिकं महत। अनि शतानन्द ब्राह्मण भन्न लाग्नुहुन्छ, यो सबैका मनको इच्छा पूर्ण गर्ने श्री सत्यनारायण भगवानको पूजा व्रत गर्न लागेको। तिनै भगवानको कृपाले मेरो घरमा धन धान्य र अपार सम्पत्ति भएको छ। यति सुनेर त्यो दाउरा बेच्ने दाउरेले त्यो व्रतको प्रभाव जानी जल र प्रसाद खाई नगरतिर गयो। सत्यनारायण भगवानको चिन्तन गरी मनमा विचार गरियो, यो दाउरा बेचेर आज जति धन प्राप्त हुनेछ त्यही धनले म सत्यनारायण भगवानको व्रत गर्नेछु। यस्तो मनमा नै चिन्तन गरी दाउराको भारी कपालमा राखेर सुरम्य नगरमा गयो, जहाँ अनेक धनीवर्गको निवास थियो। त्यस दिन दाउराको दोब्बर मोल पायो। अति प्रसन्न भएको त्यस दाउरा बेच्नेले पाकेका केरा, दुध, दही, घिउ, चिनी र गहुँको पिठो ती सबै सामग्री सवा पाउ वा सवा सेर लिएर घर आई।
आफ्ना बन्धुवर्ग डाकी विधिपूर्वक व्रत पूजा गरियो। त्यस प्रभावले त्यो दाउरा बेच्ने अनेक धनधान्य र स्त्री पुत्रादिले युक्त भई यस लोकमा सुखभोग गरेर अन्त्यकालमा सत्यनारायणको पुरी वैकुण्ठ धाममा जाँदामा भयो। सुतजी महाराज आज्ञा गर्न लाग्नुहुन्छ, हे शौनकादि ऋषिश्वरहरू हो, म अरू पनि वृत्तान्त वर्णन गर्न गइरहेको छु। तपाईहरू एकचित्त भएर सुन्नुहोस्। पूर्वकालमा कुनै उल्कामुख नाम गरेका अत्यन्त महिपति राजा थिए। ती राजा सम्पूर्ण इन्द्रिय विजयी र सत्यवादी थिए। ती प्रतापी र बुद्धिमान राजा देवालयमा गएर ब्राह्मणहरूलाई प्रतिदिन धन दिएर सन्तुष्ट पार्ने गर्दथे। ती राजाको प्रमुग्धा नाम भएकी सुन्दरी रानी थिइन्। तिनको मुख कमल समान थियो। ती पतिव्रता र रूपवती थिइन्। राजा भद्रशिला नदीको तटमा गएर सत्यनारायणको व्रत पूजा गरिरहेका थिए। त्यही बखत त्यहाँ एउटा साधु नामको बनिया व्यापारका लागि अनेक थरीका सामग्रीले भरिएको नाउ डुङ्गा नदी तटमा राखी स्वयं राजा कहाँ पुगेर ती व्रत पूजा गर्न लागेका राजालाई विनम्र भएर सोध्न लाग्यो, किमिदं कुरुषे राजन भक्तियुक्तेन चेतसा प्रकाशं कुरु तत्सर्वं श्रोतुमिच्छामि साम्प्रतम्। हे राजन, हजुरले यो श्रद्धा भक्तिपूर्वक प्रसन्न चित्तले के गर्नुभएको हो? मलाई त्यो सम्पूर्ण विस्तारले आज्ञा गर्नुहोस्। म राम्रो प्रकारले सुन्ने इच्छा गर्दछु। यति बनियाले भनेको सुनेर ती राजा भन्न लाग्दछन्, हे साधु, यो विपुल तेज भएका विष्णु भगवानको पूजन गरेको हो। आफ्ना परिजनका साथै सन्तान प्राप्तिका लागि मैले पूजा व्रत गरेको हुँ। राजाको यस्तो वचन सुनि साधु बनिया आदरपूर्वक भन्दछन्, हे राजन, यस व्रतको विधि मलाई भन्नुहोस्। हजुरले आज्ञा भएको म सबै गर्नेछु, किनकि मेरा पनि सन्तान छैन। त्यसै कारण यस व्रतको प्रभावले सन्तान प्राप्त होला भनी ती राजाबाट व्रतविधि सुनि व्यापारको काम पूर्ण गरी प्रसन्न मनले घर आयो। अनि समस्त वृत्तान्त श्री सत्यनारायण व्रतको सन्तानदाता प्रभाव आफ्नी पत्नीलाई सुनायो अनि भन्यो, मेरो पनि सन्तान भएपछि अवश्य म व्रत गर्नेछु। त्यो साधु बनियाले आफ्नी पत्नीलाई यति कुरा सुनायो। एक दिन बनियाकी पत्नी पतिव्रता लीलावती पतिले संयुक्त आनन्द चित्त भएर भगवत धर्ममा लागि अनि श्री सत्यनारायण भगवानको कृपाले गर्भवती भई। 10 महिना पुगेपछि तिनकी रत्नरूपा कन्या उत्पन्न भई। अनि त्यो शुक्ल पक्षका चन्द्रमा झैँ दिनदिनै बढ्न लागि त्यसको नाम कलावती राखे। जब छोरीको नामकरण भएको थियो तब लीलावतीले स्वामीलाई मिठो बाणीमा भने, पहिले सङ्कल्प गरेको व्रत अब किन गर्नुहुन्न? अनि साधु बनियाले भन्न लाग्यो, विवाह समय त्वस्या करिष्यामि व्रतं प्रिये इति भार्या समाश्वास्य जगाम नगरम प्रति। हे प्रिय, छोरीको विवाह गर्ने समयमा अवश्य गर्नेछु, यति भनेर पत्नीलाई बुझायो र आफू व्यापारको काममा गयो। यता ती कन्या आफ्नो पिताको घरमा बढ्दै गइन्। धर्मको ज्ञाता साधु बनियाले आफ्नी पुत्री जवान अर्थात् विवाह गर्नको लागि योग्य भएकी देखेर सल्लाह गरी नगरमा छिटै नै एउटा दूत पठायो र भन्यो, यस पुत्रीको विवाह गर्नका लागि तिमी एक उत्तम वर विचार गरेर ल्याऊ। यति आज्ञा सुनि त्यो दूत काञ्चन नामको नगरमा गयो। त्यहाँबाट एउटा योग्य बनियाको छोरो लिएर आयो। त्यो राम्रो युवकलाई देखेर आफ्ना इष्ट मित्र र बन्धुगण सहित भई तिनै युवक वैश्यलाई बनियाले विधिपूर्वक कन्यादान गरिदिए। त्यस बेला पनि भाग्यवश त्यो बनियाले व्रत गर्न बिर्स्यो। छोरीको विवाह भइसक्दा पनि गरेन। त्यसै हेतु सत्यनारायण भगवान रिसाउनु भयो अनि वाणिज्य कार्यमा बाठो भएको त्यो बनिया केही दिनपछि व्यापार गर्नका लागि ज्वाइँ साथमा लिएर जाँदामा भयो। समुद्र किनारको त्यो रमणीय रत्नसार नामको पुरीमा गई भाग्यवान वैश्य ज्वाइँका साथै व्यापार गर्न चन्द्रकेतु राजाको उत्तम नगरमा पुग्यो। त्यसै बखत श्री सत्यनारायण भगवानले मिथ्या सङ्कल्प जानेर त्यस वैश्यलाई ठूलो दुःख हुनेछ भनी श्राप दिनुभयो। एक दिन चोरले राजाको धन चोरेर जहाँ वैश्य बसेका थिए त्यहीँ आयो। दगुर्दै पक्रन आएका दूतहरूलाई देखेर डराई चोरले त्यो धन वैश्यका नजिकै राखेर भाग्यो।
राजाका दूत त्यहीँ आइपुगे जहाँ ती दुवै सज्जन बनिया बसेका थिए। त्यही धन देखेर ती दुवै बनियालाई पाता कसेर लिएर गए। हर्षेण धावमानश्च ऊचुर्नृप समीपत तस्करौ द्वौ समानीतो विलोक्या ज्ञापय प्रभो। खुसी भएर दगुर्दै राजाको सामुन्ने उभ्याई भन्न लागे, हे राजन, यी दुई चोर पक्रेर ल्याए, यिनलाई स्वयं विचार गरेर आज्ञा गर्नुहोस्। यस्ता ती दूतका वचन सुनेर राजा चन्द्रकेतुको हुकुमले ती दुवै बनियालाई बलियो गरी पाता फर्काई बढी दुःख भोग्ने झ्यालखानामा कुनै पनि विचार नगरेर हालिदिए। श्री सत्यनारायण भगवानको मायाले कसैले पनि ती दुवै बनियाका कुरा सुनेनन्। सत्यनारायणको श्रापको प्रभावले चन्द्रकेतु राजाले ती बनियाको धन पनि सर्वस्व गरेर ढुकुटीमा राख्न लगाए। उनै प्रभुको श्रापले गर्दा घरमा पनि बनियाकी स्वास्नी र छोरीले अनेक कष्ट पाए। घरमा भएको धन पनि चोरले लगिदियो। रोग र चिन्ताले कष्ट पाएकी बनियाकी पत्नी र पुत्री कलावती पनि खान अन्नको चिन्तामा परेर कहाँ गए अन्न खान पाइएला भनी प्रतिदिन गाउँका घर घरमा डुल्न थाले। त्यसैबीच एक दिन त्यो कन्या भोकले आकुल व्याकुल भई कुनै ब्राह्मणको घर पुगी। त्यहाँ सत्यनारायणको व्रत पूजा भइरहेको देखी त्यहाँ बसेर कथा सुनि वर मागी र प्रसाद खाई निकै रात भएपछि घर आई। त्यसकी आमा लीलावती पुत्रीलाई माया गरेर भन्न लागि, हे छोरी, यो रात्रिमा तिमी कहाँ गएकी थियौ? तिम्रो मनमा के छ? अनि कलावतीले भन्न लागिन्, आमा, ब्राह्मणको घरमा इच्छा सिद्धि हुने व्रत देखे। छोरीको कुरा सुनेर लीलावती पनि प्रसन्न भएर सत्यनारायणको व्रत गर्न तयार भई। त्यो पतिव्रताले आफ्ना स्वजनका साथै व्रत गरी र मेरा पति ज्वाइँसहित सकुशल घर आइपुग्न्। हे सत्यनारायण स्वामी, मेरा पति र जामाताको अपराध क्षमा गरी बक्सिने योग्य हजुर हुनुहुन्छ भनी प्रार्थना गरिन्। अनि सत्यनारायण प्रभु फेरि प्रसन्न हुनुभयो। त्यसै दिन राति राजा चन्द्रकेतुलाई स्वप्न दिनुभयो, हे राजन, ती दुवै बनियालाई झ्यालखानाबाट भोलि बिहानै छाडिदियो। ती चोर होइनन्, तिनको तिमीले हालैमा सर्वस्व गरेको धन फिर्ता गरिदेऊ। गरेनौ भने म तिम्रो राज्य, धन, पुत्र समेत नाश गरिदिनेछु। यति कुरा चन्द्रकेतुलाई स्वप्नमा भनेर सत्यनारायण भगवान अन्तर्ध्यान हुनुभयो। राजा सबेरै उठी आफ्ना मन्त्री र अन्य मानिसका साथ सभामा बसी सारा सभासदहरूलाई डाकी स्वप्नमा देखेको सबै कुरा सुनाए। अनि ती बन्या दुवैजनालाई तत्काल छाडिदिनु भन्ने हुकुम दिए। राजाको आज्ञा पाई हात खुट्टामा नेल काटी दुवैजनालाई राजाको सामुन्ने सभामा ल्याएर सेवकहरूले नम्रतापूर्वक भने, हे महाराज, यी दुवै बनियालाई कारागारबाट मुक्त पारेर ल्याएका छौँ। त्यसपछि ती बनियाले पनि उत्तम राजा चन्द्रकेतुलाई नमस्कार गरे। पहिलेको वृत्तान्त स्मरण गरी भयले आकुल हुँदा ती केही बोल्न सामर्थ्य भएनन्। अनि राजाले ती बनियालाई आदरपूर्वक भने, हे वैश्यहरू हो, तिमीहरूको दुर्भाग्यले यो कष्ट पायो, अब तिमीहरूले डराउनु पर्दैन। यति भनी राजाले तिनको नेल हतकडी काट्न लगाई कपाल छ्योर गरी वस्त्राभूषण दिएर ती दुवै वैश्यलाई आफ्नो सामुन्ने राखी मिठो बाणीले अत्यन्त प्रसन्न तुल्याए। अनि आफूले सर्वस्व गरेको धन दोब्बर तुल्याएर ती वैश्यहरूलाई दिई भने, हे वैश्यजनहरू हो, अब तिमीहरू आफ्नो घर जाओ। तिमीहरूले पनि राजालाई नम्र भएर प्रणाम गरी हजुरको कृपा भयो, अब जान्छौँ भनी विदा भएर आफ्नो घर जान भनी प्रस्थान गर्न लागे। सुतजी महाराज भन्न लाग्नुहुन्छ, यात्रां तु कृतवान् साधुर मङ्गलाचारपूर्विकां ब्राह्मणाय धनं दत्त्वा तदा तु नगरं ययोः। हे सनकादि ऋषिमुनिहरू हो, त्यसपछि ती बन्याहरूले मङ्गलाचारपूर्वक शुभ यात्रा गर्दा भए, अर्थात् ब्राह्मणहरूलाई धन दिएर आफ्नो देश जान हिँडे। ती बन्याहरू अलि पर मात्र पुग्न पाएका थिए। त्यसै बेला दण्डीको रूप धारण गरी श्री सत्यनारायण भगवान प्रकट भएर ती बन्यालाई सोध्न लाग्नुभयो, हे साधु, तिमीहरूको डुङ्गामा के छ? यस्तो वचन सुनि ती धनले मत्त भएका महाजनले ठट्टा गरेर भन्न लागे, किन सोधेका? के तिमीलाई मुद्रा धन चाहिएको छ? हाम्रो डुङ्गामा त केवल पात लहराहरू मात्र छन्।
ती वैश्यको यस्तो निष्ठुर मिथ्या वचन सुनेर तिमीहरूले भने जस्तै सत्य पात पतिघर मात्र होस्। यति भनेर दण्डीरूप श्री सत्यनारायण भगवान झट्ट आफ्नो बाटो लाग्नुभयो। दण्डी स्वामी गएपछि नित्य कर्मादि गरिसकेर ती बनियाले डुङ्गा हलुङ्गो भएर माथि उत्रेको देखेर आश्चर्य मान्दा भए। ती बनिया आफ्ना डुङ्गामा भएका सबै धन माल केवल लहरा पात भएको देखेर मूर्छा परी भूमिमा लडे। निकै बेरपछि चेत आयो र ठूलो चिन्तामा गाडिए। अनि बनियाको ज्वाइँले भन्यो, हजुर किन चिन्ता गर्नुहुन्छ? यो त तिनै दण्डीले श्राप दिएका हुन्। तिनी जे पनि गर्न सक्दछ, यसमा शङ्का छैन। अब तिनकै शरणमा गएर मात्र हाम्रो कल्याण हुन सक्दछ। आफ्नो ज्वाइँको यस्ता वचन सुनि साधु बनिया दण्डीको शरणमा परी दण्डवत गरेर आदरसाथ भन्न लागे, क्षमस्व चापराधं मे यदुक्तं तव सन्निधौ एवं पुनः पुनर्नत्वा महाशोकाकुलो भव। हे प्रभु, म अज्ञानीले जुन हजुरको अगाडि मिथ्या कुरा गरे त्यो क्षमा गर्नुहोस्। यस प्रकार व्याकुल भएर बारम्बार दण्डवत प्रणाम गरेर विलाप गर्न लाग्यो। त्यस्तो देखेर दण्डी स्वरूप भगवान सत्यनारायण आज्ञा गर्नुहुन्छ, हे साधु, रुनु पर्दैन। सुन, तिमी मेरो पूजा गर्दैनौ, पूजा गर्नेछु भनेको बिर्सिदियौ। हे दुर्बुद्धे, मेरो अनादरले नै तिमीलाई बारम्बार कष्ट भयो। सत्यनारायणको यस्तो वचन सुनि साधु बनिया स्तुति गर्न लाग्यो कि त्वन्माया मोहिता सर्वे ब्रह्माद्यास्त्रिदिवौकस न जानन्ति गुणान् रूपं तवाश्चर्यमिदं प्रभो। हे सत्यनारायण स्वामी, हजुरको मायाले मोहित भएका ब्रह्मादि देवताहरू पनि हजुरको गुण र आश्चर्य लाग्दो रूप जान्न सक्दैन भने म मूर्खले कसरी जान्न सक्दछु? हजुरको मायाले मोहित भएको ममाथि प्रसन्न हुनुहोस्। अब मेरो धन अघि जस्तै पारिदिनुहोस्। यस्ता नम्र वचन सुनेर सत्यनारायण भगवान फेरि प्रसन्न भएर इच्छित वरदान दिई तत्काल अन्तर्ध्यान हुनुभयो। अनि बनिया पनि पहिले जस्तै धनले पूर्ण भएको डुङ्गा देखेर त्यसैमा बसी सत्यनारायणको कृपाले मेरो वाञ्छा सिद्धि भयो भनी आफ्ना मानिसहरूसहित भई उचित रूपमा सत्यनारायणको पूजन गरियो। अनि सत्यनारायणको कृपाले ती वैश्य प्रसन्न मनले यत्नपूर्वक डुङ्गा चलाएर आफ्नो नगरतिर जाँदा भए। अनि आफ्नो नगर देखियो र ज्वाइँसित हाम्रो रत्नपुरी देखिन लाग्यो भनी दूतलाई समाचार दिन घर पठायो। त्यो दूत नगरमा पुगी बनियाकी स्त्रीको सामु हात जोडी नम्र वचनले भन्न लाग्यो कि ज्वाइँसहित हाम्रा साउजी यसै नगरको नजदिक आइपुग्नुभयो, आफ्ना स्वजनसहित प्रशस्त धन कमाएर ल्याउनु भएको छ। दूतका यस्ता वचन सुनेर प्रसन्न भएकी लीलावतीले सत्यनारायणको पूजन गरेर, पुत्री, म अगाडि जान्छु, तिमी छिटै पिताको मुख हेर्न आइपुग। आमाले यति भनेको सुनेर व्रत समाप्त पारी प्रसाद नखाएरै त्यो कलावती पनि आफ्ना पतिलाई छिटै हेर्न भनेर गई। सत्यनारायणको प्रसाद नखाएकी हुनाले सत्यनारायण भगवान रिसाएर कलावतीको स्वामी बसेको डुङ्गा धन माल समेत नदीमा अलक्षित नदेखिने गरी डुबाइदिनु भयो। अनि पुत्री कलावतीले आफ्नो पतिलाई नदेखेर ठुलो चिन्तामा गाडी विलाप गर्दै भूमिमा डली। सबै धन र ज्वाइँ समेत डुबेको डुङ्गा तथा विह्वल पुत्रीलाई देखेर साधु बनिया मनमनै भयभीत भई यो के आश्चर्य भयो भन्न थाले। डुङ्गा चलाउने माझीहरू पनि चिन्ता गर्न थाले। आमा लीलावतीले आफ्नी पुत्री कलावतीलाई देखेर साह्रै चिन्तित भई विलाप गर्दै रोएर आफ्नो पति साधुसित भन्न लागे, इदानीं नौकया सार्धं कथं सोभूदलक्षित न जाने केन देवेन हेलया चैव सारिता। हे स्वामी, डुङ्गा समेत ज्वाइँ किन देखिरहेका छैन? कुन देवताको लीलाले यो डुङ्गा अदृश्य भयो जान्न सकिएन। श्री सत्यनारायण भगवानको महिमा कसले जान्न सक्दछ? यति भनी सपरिवार विलाप गर्न लागे। अनि लीलावतीले छोरीलाई काखमा लिएर रुन लागे। कलावती पनि आफ्नो हराइसकेको पतिको चिन्ता र शोकले पतिको खराउली त्यसैको पछि जाने पक्का विचार गर्न लागे। आफ्नी पुत्रीको चाला देखेर स्त्रीसहित सज्जन साधु बनिया अत्यन्त शोकमा परेर मनमनै विचार गर्न लागे, यो डुङ्गा सत्यनारायण भगवानले नै अदृश्य पारिदिनु भएको हो, म उनको मायामा भुल्न गएछु।
म यथायोग्य ऐश्वर्यले विस्तारपूर्वक श्री सत्यनारायणको पूजन गर्नेछु। यति भनी सबैलाई डाकेर मनोरथ सुनाए अनि श्री सत्यनारायण भगवानलाई बारम्बार भूमिमा दण्डवत गरियो। त्यो देखेर दीनदयालु सत्यनारायण भगवान प्रसन्न हुनुभयो अनि सत्यदेवले दया गरेर आज्ञा गर्न लाग्नुभयो, हे साधु, तेरी छोरीले मेरो प्रसाद त्याग गरेर पतिको मुख हेर्न आयो, त्यसैले कलावतीको पति देखिएन, अत घर गएर प्रसाद खाइआओस् हे वैश्य, अनि तेरी पुत्रीले पतिको दर्शन पाउनेछ, यसमा शङ्का छैन। यस्तो आकाशवाणी भयो। कलावतीले त्यस्तो सुन्न लागे। छिटै घर गई सत्यनारायण भगवानको प्रसाद खाएर फेरि त्यहीँ आई र आफ्नो पतिलाई देखी। अनि कलावती आफ्ना पितासित भन्न लागि, हे पिता, किन ढिलो गर्ने, अब छिटै घर जानु पर्दछ। आफ्नी छोरीले यस्तो भनेको सुनेर साधु बन्या प्रसन्न भई विधिपूर्वक सत्यनारायण भगवानको पूजन गरेर सबै धन माल र भाइ बन्धुका साथ घरमा आएर प्रत्येक पूर्णिमा, सङ्क्रान्ति आदि पर्वमा सत्यनारायणको पूजा गरी नै रहन लाग्यो। त्यसैले यस लोकमा सबै सुख भोग गरी अन्त्यमा सत्यनारायण भगवानको वैकुण्ठ लोकमा गएर अनन्त सुख भोग गर्न पाए। सुतजी महाराज भन्न लाग्नुहुन्छ, अथान्यच्च प्रवक्ष्यामि शृणुध्वं मुनिसत्तमा, आसीत् तुङ्गध्वजो राजा प्रजापालन तत्परः। हे सनकादि ऋषिमुनिहरू हो, म यसै विषयमा अरू पनि कथा भन्दछु, तपाईहरू एकाग्र भएर सुन्नुहोस्। एउटा तुङ्गध्वज नामका राजा प्रजापालनमा तत्पर थिए। तिनले भगवान सत्यनारायणको प्रसाद त्यागेर अत्यन्त कष्ट पाए। ती राजा कुनै दिन शिकार खेल्न भनेर वनमा गई त्यहाँ अनेक प्रकारका जन्तुहरूको शिकार गरे अनि ठूलो बरको वृक्षमुनि आइबसे। त्यहीँ गोपालहरूले सत्यनारायणको पूजा बान्धव समेत गएर गरिरहेका थिए। त्यो देखेर पनि ती राजाले अहङ्कार गरी न त्यहाँ गए न नमस्कार गरे। नम्रपूर्ण ग्वालवालहरूले राजा जानेर प्रसाद राजालाई टक्र्याई आफूले भोजन गरे आफ्ना आफ्ना घर गए। राजाले त्यो प्रसाद त्याग्नाले ठूलो कष्ट पाए। ती राजाका 100 पुत्र र धन धान्य आदि जो भएको सारा नष्ट भयो। अनि निश्चय सत्यनारायणको अवहेलनाले मेरो नाश भयो भन्ने थाहा पाए। म फेरि त्यहीँ जान्छु जहाँ सत्यनारायणको पूजा भइरहेको थियो। यस्तो निदो गरी ग्वालवालहरू भएका स्थानमा जान लागे अनि ग्वालवालका साथै श्री सत्यनारायण भगवानको पूजा श्रद्धा भक्तिपूर्वक गरे अनि सत्यनारायणको कृपाले यस लोकमा ती राजा धन पुत्रादिले संयुक्त भएर अन्त्यमा श्री सत्यनारायणको वैकुण्ठ लोकमा जाँदा भए। जो व्यक्ति भक्तिपूर्वक यो अत्यन्त दुर्लभ सत्यनारायणको व्रत गर्ला र यो उत्तम फल दिने कथा सुन्ला, उसलाई सत्यनारायणको वरप्रसादले धन धान्यादि समस्त सम्पत्ति सहजै प्राप्त हुनेछ। दरिद्रीले सुन्यो भने धनवान होला, बन्दीले सुन्यो भने झ्यालखानाबाट मुक्त हुन्छ, भयभीत भएर निडर हुनेछ। यो सत्य हो, यसमा कुनै प्रकारको शङ्का छैन। यस व्रतका प्रभावले इच्छा सिद्धि भएर अन्त्यकालमा वैकुण्ठ जानेछ। इति व कथितं विप्रा सत्यनारायण व्रतम यत्कृत्वा सर्वदुःखेभ्यो मुक्तो भवति मानवः। सुतजी महाराज भन्न लाग्नुहुन्छ, हे सनकादि मुनिहरू, यस प्रकार मैले श्री सत्यनारायणको व्रत सुनाएँ। मानिसले यो व्रत गरेदेखि पापबाट छुट्दछ। विशेष गरेर यस कलियुगमा सत्यनारायणको व्रतले अवश्य फल दिनेछ। यिनमा कोही कालो रूप भन्नेछन्, कोही ईश मान्नेछन्, कोही सत्यनारायण र कोही सत्यदेव भन्नेछन्। तिनै सत्यनारायण भगवान नाना रूपधारी भई सबैलाई इच्छित फल दिन्छन्। यिनै सनातन अविनाशी भगवान कलियुगमा सत्यनारायण व्रतको रूप धारण गर्दछन्। सबैको इच्छा पूर्ण गर्ने जुन रूप श्री विष्णुले धारण गर्नुभयो। हे सनकादि ऋषिमुनिहरू, जो यसलाई नित्य पाठ गर्ला, सत्यनारायणका कृपाले उसको सम्पूर्ण पाप नाश हुनेछ। पहिले जसले यो सत्यनारायणको व्रत गरेका थिए, हे सनकादि मुनि, तिनको पहिलो जन्म म भन्दछु। महाबुद्धिमान शतानन्द ब्राह्मण सुदामा भएर जन्मी श्रीकृष्णको ध्यान गरी मोक्ष भए। दाउरा बेच्ने दाउरे गुह राजा भए। त्यस जन्ममा श्री रामचन्द्रको चाकरी गरी मुक्ति पाए। उल्कामुख राजा महाराज दशरथ भए।
अनि श्री रङ्गनाथजीको पूजा गरी वैकुण्ठ गए। सत्यव्रती धर्मात्मा साधु बन्या राजा मोरध्वज भएर जसले आफ्नो शरीरको आधा भाग चिरेर भगवानलाई दिई मोक्ष पाए। राजा तुङ्गध्वज स्वयम्भू भएर भगवत प्राप्तिका लागि अनेक धर्मकर्म गरी अन्त्यमा वैकुण्ठ लोकलाई प्राप्त गरे। जसले यी सत्यनारायणका व्रत श्रद्धा भक्ति निष्ठापूर्वक गरेर यसका कथाहरू श्रवण मनन चिन्तन गरेको छ, उनीहरूको अवश्य मुक्ति भएको छ र यस्तो मुक्तिदायक रहेको छ यो सत्यनारायण व्रत कथा। सत्यनारायणको व्रत भगवान विष्णुको लोकलाई प्राप्त गराउनेवाला छ। आज हामीले विशेष गरी सत्यनारायण व्रत कथा श्रवण गरेका छौँ। हजुरहरूलाई आजको यस प्रसङ्ग कस्तो लाग्यो अवश्यमेव जस्ताको तस्तै कमेन्ट गर्नुहोला अनि कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्टमा लेख्न नबिर्सिनुहोला। र हजुरहरू यस धर्मनीति युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गर्न नबिर्सिनुहोला अनि नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला र साथसाथमा लाइक सेयर पनि गरिदिनुहोला हौसला स्वरूप। यसका साथसाथमा आज को यो प्रसङ्गबाट हजुरहरू समक्ष म ताराप्रसाद कुइकेल फेरि नयाँ नयाँ भिडियोहरू लिएर आउने बाचाका साथमा बिदा हुन चाहन्छु। अस्तु, जय श्री राधे, ओम नमः शिवाय, हर हर महादेव शम्भो।